यो माया धराने बेसार कस्तो हुँदो रहेछ, कतिको डिफ्रेन्ट हुँदो रहेछ भनेर मैले गर्दै गर्दाखेरि साँच्ची नै यो माया धराने बेसार पनि सेम हाम्रो गाउँको राम्रो बेसार हुन्छ नि, हामीले खुद उत्पादन गरेको बेसार जस्तै राम्रो छ। चलाउनु होला। हस्, धन्यवाद तपाईँहरू सबैजनालाई।
जय श्रमदान, जय हर्कबाद, जय हर्कबाद, जय हर्कबाद, जय देश, जय देश, जय देश, जय दुम्लिङ्। धन्यवाद, धन्यवाद सबैलाई। अब मेलोमा जान्छौँ सबैजना, डोको लानुपर्छ सबैले। हाम्रो लन्च चाहिँ यो हुन्छ है साथी होला, लन्च ज्यादा ज्यादा बोल्यो होला, तपाईँलाई भनेको होइन मैले, हाम्रो आदरणीय मिडियाकर्मी मार्फत अगाडि भनेको। र यो कुरा इजी र सजिलो पनि होइन, र यो मजाक पनि होइन, इजी पनि नलिनु होला, त्यति भन्न चाहन्छु। सबैलाई धन्यवाद, अहिलेसम्म उभिदिनु भयो, कुराहरू सबैलाई सेयर गर्नु, एकापस चिनजान भयो, सबैजना राम्रो बोल्नुहोस्, एकापस नामहरू याद गर्नुहोस्, कहाँबाट आएको के भएको बोल्नु होला। अब अलग अलग पत्रिकाको पत्री पत्री, काठमाडौँ काठमाडौँ त्यसो नगर्नु, धरान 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 नगर्नु, सबै एक आपसमा चिनजान इन्टरेक्सन गर्नु होला। आज सबैको यहाँ मिडियामा फ्रेममा आउनुभयो, सबैलाई वान सेकेन्ड। अब 16 गते मङ्गलबार हाम्रो ओपनिङ हुन्छ, त्यो बेला हाम्रो कामहरू थुप्रै छ, सिँगार पटार गर्नुपर्ने छ, दाहिने बायाँ थुप्रै छ, तपाईँहरू ढिला सुस्ती नहोला। फोर जी जाँदाखेरि 7 बजीभित्र आउनु होला हाम्रो श्रमदाताज्यूहरू, मिडियाकर्मीलाई रोकटोक छैन, तपाईँहरू चाहिँ 7 बजीभित्र आउनु होला। जो पनि जानु छ बढीतिर जानु होला, बाघ भालु लाग्छ, भिरको बाटो छ, चिप्लो बाटो छ, सेफ्टी सेफ्टी। हिजो पनि अध्यक्षज्यूले श्रम स्ट्याटस ल्याउनु भएको छ, मलाई फोन गर्नुभएको छ, म त काम मात्रै उठाउनु पाइनँ, अनि स्ट्याटस ल्याउनु भएको छ, सेफ्टी सेफ्टी रहनु होला, बाटोहरू बनाउँदै गर्नु होला भन्नुभएको छ। तपाईँलाई भन्न अध्यक्षज्यूलाई म एउटा विश्वास दिलाउन चाहन्छु, हामी श्रमदाता तपाईँको सिद्धान्त र भिजन, तपाईँको विचार, तपाईँको निर्देश बाहेक एउटा केस भरि पनि दाहिने बायाँ हुँदैनौँ हामी, के कसो? त्यो भएर हामी तपाईँ ढुक्क हुनुहोस्, हामी तपाईँले देखाएको बाटोमा सधैँ हिँडिरहनेछौँ, हिँड्नेछौँ, हिँडिरहेका छौँ र हिँड्नेछौँ। र यति भन्दै मेरो दुई शब्द राख्छु। हाम्रो समिता नानाले केही सहयोग वाचन गर्नुहुँदैछ, नानालाई म दिन चाहन्छु। Thank you.
ल सबैजनालाई गुड मर्निङ, जय माटो जय श्रमदान। फेरि 1.5 महिनापछि म यहाँ आइसकेको छु तपाईँहरू समक्ष। सबैजना सन्चै हुनुहुँदो रहेछ र काम पनि सकिसक्नु भएको रहेछ। अब 2-4 दिनको लागि मात्रै काम छ भन्दै हुनुहुन्छ। हामी पुल उद्घाटन गरिसकेर हामी फर्किनेछौँ सबैजना। र अब काम गर्दा श्रमदाताहरूले जहिले पनि मासु भात खायो भन्नुहुन्छ होइन, विरोधीहरूले विरोध गरिरहेको हुन्छन्, तर हामीलाई चाहिँ यसरी आउँछ मासु भात खाऊ है भनेर पैसाहरू। केही मनकारी दाताहरूले हामीलाई खाना मासुहरू खानु भनेर दिनुभएको छ। उहाँहरूको नाम म तपाईँहरू समक्ष वाचन गर्न गइरहेको छु। पूर्व राष्ट्र सेवक श्री शोभा राईज्यू, स्थायी ठेगाना पशुपति नगर 2, सूर्योदय नगरपालिका, हाल ताल्चीखेल 14 ललितपुर निवासी, आफ्नो स्वर्गीय पति अटलमान राईको सम्झनामा उहाँले रु 51,000 दिनुभएको छ। यहाँ चाहिँ खाना मासुको लागि भने केन्द्रीय सदस्यज्यूहरूबाट 14,665 उठेको छ, पठाइदिनु भएछ। र रेणुका राई मार्फत अस्ति हाम्रो हर्काबाद किताब प्रमोसन गरेको दिन चाहिँ उहाँहरूले उठाउनु भएको रहेछ, दिनुभएको रहेछ भनौँ न, 6,400। र दमघर हाल युकेमा हुनुहुन्छ चन्द्रकुमारी थेबे, उहाँले 25,000 च्याङ्राको लागि पठाइदिनु भएको छ। र बालकुमार राई भोजपुर गोगने 8, उहाँले पनि पठाइदिनु भएको छ 25,000। र नवराज श्रेष्ठले खाजा खर्चको लागि हाम्रो डाक्टर विजय मिश्र दाई मार्फत रु 5,000 पठाइदिनु भएको छ। र काठमाडौँ ललितपुर नक्कीपोटका जनताहरूले हाम्रो ऋतुवर्धन राई मार्फत 2,10,000 पठाइदिनु भएको छ। र जम्मा गरी मैले अहिले चाहिँ यहाँ 3,32,815 रुपियाँ चाहिँ खाना प्लस मासु भात खानु है भनेर पठाइदिनु भएको दाताहरूले रकम लिएको छु भने हामीलाई हिजो आउँदा माइती माइती घर जाँदा छोरी चेलीहरूले कोसेली रित्तो हात जानु हुँदैन भन्ने हाम्रो परम्परा छ। र त्यसै गरी हामीलाई यो बेस क्याम्पमा आउँदाखेरि हाम्रो नाना, दुईजना नानाहरूले चाहिँ कोसेली स्वरूप पदमकला राई र तुलसी राईले चाहिँ 40 केजी स्याउ र 20 केजी सब्जी 11,900 बराबरको सामानहरू हामीलाई कोसेली स्वरूप ल्याइदिनु भएको छ भने र हामीलाई काठमाडौँबाट यहाँका श्रमदाताहरूले अचार खानु है भनेर पठाइदिनु भएको छ। त्यो चाहिँ म हाम्रो नानालाई नै वाचन गरिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद बहिनी, सम्पूर्ण आदरणीय श्रमदाताहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई पनि अलिक अगाडिदेखि नै आउनु मन थियो, तर विभिन्न कारणले रोक्यो, तैपनि लास्टमा आउनु पायौँ। तपाईँहरूले सकिसकेको काममा आइपुग्यो भनेर चाहिँ अन्यथा नलिदिनु होला। हामी चाहिँ सबै ललितपुर टिम भएर आएको छौँ, एकजना बहिनी मात्रै भक्तपुरबाट आउनुभएको छ। यो अचार चाहिँ भर्खरै उत्पादन भएको, हाम्रै हर्कबाद नै लागु हुन्छ भनौँ न, आफ्नै घरमा प्रडक्ट गर्नुभएको उहाँहरूले, हाम्रै मान्छेहरूले यो सिम्माको अचार भन्ने निकाल्नु भएको छ। अनि उहाँहरूले मलाई नै रिबन काट्नु बोलाउनु भएको थियो। अनि उहाँहरूले चाहिँ के भन्नुभयो भने हामी जानु नसकेपछि नाना यो अचार लगेर दिइदिनुहोस् भन्नुभएको छ। उहाँ हाम्रो त्यो हर्कबादको ऊ पनि हुनुहुन्छ, सदस्य पनि, केन्द्रीय युवा म चाहिँ अलिक यहाँ तपाईँहरूको एकदम शुभचिन्तक मात्रै हो, म माथि संस्थामा नबसेको हुनाले मलाई त्यति थाहा छैन। मेरो बहिनी चाहिँ जिल्ला उपाध्यक्ष हो। खास उहाँहरू अगाडि आउनु भएर मलाई पठाउनु भएको छ। यो सबैले तपाईँहरूले चाखेर यसको स्वादको पनि फिडब्याक दिइदिनु होला पनि भन्नुभएको छ। अनि सबैले यसलाई प्रमोसनको नै होस् भन्छु म चाहिँ, किनभने उहाँ त्यति लागि नै पठाउनु भएको होला, यो हाम्रै मान्छेको प्रमोसन होस् भन्छु। अब तपाईँ हामी सबै आज टाढा टाढाबाट भेटघाट भयो, यो एउटा ठुलो हाम्रो मौका हो। हर्कबादले यो नगरेको भए हामी भेटघाट हुँदैन थियौँ होला। आज सबै नेपालभरिको मेरो माइती अथवा दिदीबहिनीहरूसँग भेट्ने मौका भयो, यसको लागि सम्पूर्णलाई धन्यवाद भन्दै अब सफल गरेर जाऊ भन्न चाहन्छु। Thank you so much.
धन्यवाद। हामीलाई अचार दिएर श्रमदाताहरूलाई धेरै दिन भइसक्यो, 3 महिनादेखि हामी यहीँ बसिरहेको छौँ होइन। उहाँहरूले आफ्नै प्रोडक्ट अर्ग्यानिक तरिकाले बनाउनु भएको छ। यो भनेको चाहिँ हर्काबादमा लागु हुन्छ र हाम्रो यो माया धराने बेसार पनि आफ्नै प्रोडक्ट हो। यसको लागि के भनिदिनुहुन्छ तपाईँ?
हाम्रै काम हो, नरिसाउनु होला है, खुट्टा हल्लाउँदै गरौँ घरि के छ र नि। यो हाम्रो हिजो चेलीहरू आउनुभएको थियो, नानाहरू हुनुहुन्छ पदम कला राई र तुलसी नानाले चाहिँ हामीले 11,000 बराबरको फ्रुट लिएर 11,900 बराबरको चाहिँ बराबरको 11,900को चाहिँ हामीलाई आँप र स्याउ सब्जीहरू ल्याउनु भएको छ।
11,900 होइन, आँप होइन, स्याउ सब्जीहरू
यहाँ त स्याउ र आँप नदेखेको थुप्रै भएछ, आज मात्रै हिजो मात्रै देखियो, लक्षण नै पऱ्यो। चेली नानाहरूलाई कोसेलीको लागि सबै टिमबाट धन्यवाद। नाना हात उठाउँदा कोसेली ल्याउनु नानाहरू, नाना भयो एकजना नाना ओ नाना हङकङबाट छुट्टी आउनु भएको, छुट्टी नमनाएर यता आउनु भएको छ।
राजेश भाइ।
ए हो यो नानी, ए सरी उता नानी हो झोला सरी। उहाँलाई कोसेलीको लागि धन्यवाद नाना। यहाँ त फ्रुट नदिएको थुप्रो पो भइसक्यो थियो, तर्सेला जस्तो भएको नि हिजो। धन्यवाद छ नानाहरूलाई। र यो अचार छ हाम्रो लोकल फर भोकल भन्छ होइन, यो चिकन अचार छ, यो जिब्रो पानी आइसक्यो। आज चाहिँ मजाले खाउँ है त, दिउँसोकोमा अचार ल्याउनु हुने हाम्रो नानाको नाम पदम कला नायक नानाले अचारहरू धेरै प्रकारको बनाउनु भएको छ।
पठाइदिनु हुने,
नाना तपाईँले पक्रिनु न, सबैले पक्रिनु हातमा।
यो चाहिँ सिम्माको अचार चाहिँ पठाइदिनु भएको है उहाँ
पठाइदिनु भएको सीमा अचार
ए ए
उत्पादनवालाहरूले।
उत्पादन हाम्रो
यहाँनिर म अलिक पढे सुनाउनु पर्यो। सम्बन्ध सिम्माको अचारसँग भनेको छ होइन। यहाँ चिकन अचार छ, यहाँ छ के के छैन त यहाँ त। ल यो नाम चाहिँ सिम्मा सम्बन्ध सिम्माको अचार भनेर चाहिँ रहेछ। उहाँलाई पठाइदिनु भएको छ, उहाँलाई धन्यवाद। तपाईँको धेरै धेरै उत्पादन गर्नु, समाज देश विदेशमा सबैले चाख्न पाओस्, पुर्याउनु होला, धन्यवाद दिन चाहन्छु।
हाम्रो केन्द्रीय युवा सङ्घको युवा सदस्य
ए केन्द्र सङ्घको युवा सदस्यज्यूको यो चाहिँ उत्पादन रहेछ। यो चाहिँ आफ्नो आफैले उत्पादन गरेर खानुपर्छ भन्ने यो पनि श्रमवादकै एउटा श्रमदान र श्रमवादकै सिद्धान्तमा रहेछ। र अहिले यहाँनिर हाम्रो चेलीबेटीहरू माया धराने बेसार लिएर चाहिँ उभिराख्नु भएको छ। हाम्रो चेलीहरू सुदूर पूर्वमा उत्पादन उद्योगमा उत्पादन भएको सुदूर पश्चिम आएको छ। यो माया धराने बेसार चाहिँ लोकतान्त्रिक गणतन्त्र नेपालको पहिलो उद्योग नेपालमा स्थापना भएको हो। त्यो चाहिँ हर्कबादबाटै भएको हो। फेरि त्यो कस्तो कुरा नि हेर्नु, यो माया धराने बेसार आजभन्दा एक वर्ष पहिला चाहिँ धरान 20मा चाहिँ यसको उद्योग छ। लोकल फर भोकल भने जस्तो हर्कबहादुरको सिद्धान्त, हर्क साम्पाङजी मेयर हुँदाखेरि उहाँको भिजन, उहाँको सिद्धान्त र स्थानीय सरकारको सहकार्यमा यो माया धराने बेसार अहिले देश विदेशमा नेपालीको सारा चुलो चौकोमा यो माया धराने बेसार पुगिरहेको छ। र पहिला चाहिँ 500 ग्रामको उत्पादन भएको थियो, अहिले 200 ग्राम पनि आएको छ। र सबै नेपालीहरूको यो गौरव हो, धराने मात्रै नभएर त्यो भएर चाहिँ माया धराने बेसार उद्योग हर्क साम्पाङको भिजन र सिद्धान्तबाट उत्पादन भएको माया धराने बेसारलाई इन्टायर टिमलाई धन्यवाद दिन चाहन्छु। र अहिले उठ्नुहुने हाम्रो चेलीबेटी, यसको एडभर्टाइज गर्नुहुने सम्पूर्ण चेलीबेटीलाई धन्यवाद दिन चाहन्छौँ। जय माया धराने बेसार। ल अब हामी माथि उठाइदिनु न सबैले चेलीबेटी।
माया धराने बेसार।
मात्रै थियो, म मात्रै फर्किने भनेको। हाम्रो टिम फेरि सँगै नै जाने, नछोड्ने भन्नुभयो, अनि सँगै नै हामी अहिले फर्किँदैछौँ।
ए
खाना खानुभयो?
छैन, अब खाना खाएरै हो नि तपाईँहरू त?
खाना खाएर निस्केको।
ओहो, ल कति 3 दिन?
आउँदै स्वास्थ्यमा अलिकति गाह्रो थियो, अनि झन् बढी भएर त्यो भएर पनि, अनि सँगसँगै घरमा आमा बिरामी हुनुभएछ कि।
हजुर।
अनि त्यही भएर अहिले चाहिँ म सिधै अब यहाँबाट धरान गोपा जाँदैछु, त्यही भएर।
ए ओहो।
ए आमा बिरामी हुनुहुन्छ है?
त्यही भएर नत्र चाहिँ उद्घाटनसम्म नै बस्ने भनेर प्लान गरेर आएको हामी चाहिँ।
ए हजुर, ओहो, त्यही त।
त्यही भएर फर्किँदैछौँ, पछि भेटौँला।
यो 2-3 दिनको बसाइ कस्तो रह्यो त? श्रमदान कस्तो भयो? पुल बनिसक्यो, कस्तो लाग्यो?
2-3 दिनको बसाइ एकदम राम्रो, सबैजना मिलनसार हुनुहुन्छ, सबै मिलेर नै हामी काम गऱ्यौँ। त्यति धेरै काम गर्न चाहिँ सकिएन मैले, हाम्रो टिमबाट चाहिँ थुप्रै काम गर्नुभयो। 2 दिन भए पनि, 2 दिन आधा भनौँ न, आज पनि हामी 12 बजीसम्म काम गरेको।
हजुर।
अनि मेरो चाहिँ पहिला पनि त्यस्तै भएको थियो कि यहाँ चाहिँ नजुरेको क्या मलाई। पहिला नि काम 10-15 दिनको टाइम लिएर आउँदाखेरि एक दिन मात्रै बसेर फर्किनु परेको थियो। अनि अहिले पनि टाइम त हामीले एक हप्ता 10 दिनको लिएर आएको हो, अनि त्यो पनि अब भएन, ठिकै छ, केही छैन। अब सबैलाई भनेको छु, फेरि पनि सुम्निमा पारुहाङ श्रमदानमा जोडिन्छु।
धरानमा जोडिने हो फेरि?
हामी अब को को भ्याउनुहुन्छ, अनि म चाहिँ जान्छु उता, त्यतिखेर चाहिँ अलिक ढुक्कैसँगले गर्ने हिसाबले जान्छु।
हुन्छ।
सुदूरपश्चिमबाट सुदूर पूर्व अब।
हजुर, ल thank you. केही भनिदिनुहोस् अब 2 दिन 3 दिनको बसाइ कस्तो रह्यो?
ल आमाको शीघ्र स्वास्थ्य लाभको कामना है त, स्वास्थ्य लाभको कामना।
हजुर।
2 दिनको बसाइ एकदम अब राम्रो भयो। जुन अझ जति हामी यहाँ बसेर गर्नुपर्ने थियो त्यति अब समयको कारणले गर्दाखेरि अब गर्न भ्याइएन होइन, अलिकति दुःख चाहिँ लागेको छ।
हजुर।
तैपनि एउटा चाहिँ के हो भने यहाँसम्म आएर 2 दिन भए पनि श्रमदान गर्ने एउटा चाहिँ मौका पायो।
हजुर।
त्यो भनेको एउटा इतिहास हो होइन, यो भनेको एउटा पुण्यको काम पनि हो। त्यो हुनाले एकदम हामी त खुसी छौँ। मात्रै अलिकति दुःख चाहिँ के हो भने यो अब सकिन त मेन कामहरू त सकिसकेको छ, तैपनि अझ उद्घाटन पछि मात्रै जान पाएको भए अझ एकदम रमाइलो हुन्थ्यो होइन। त्यो हुनाले गर्दाखेरि तैपनि हामी एउटा कामले गर्दाखेरि हामी फर्किँदैछौँ। यहाँ भएको जुन तपाईँहरू खटिरहनु भएको छ, तपाईँहरूले अब यो चाहिँ तपाईँहरूलाई हामी जिम्मेवारी सुम्प्याएर हामी जान्छौँ, तपाईँहरूले पुरा गरेर आउनुहोस् है। ल हस्, धन्यवाद।
धन्यवाद। हस्। ल अब हजुर अलिकति जाँदा जाँदै केही शब्दहरू बोलेर गइदिनुहोस् न, अब कस्तो रह्यो बसाइ?
एकदम रमाइलो भयो, श्रमदान मिलेरै गरियो।
हजुर।
अब त्यही होस्।
हजुर।
ल है स्थानीयहरू धेरै मिलनसार साथीहरू भेटियो, खुसी लाग्यो, यो ठाउँ पनि राम्रै लाग्यो।
हजुर,
अलिकति दुःख चाहिँ लाग्यो, अब काम नसकिकन निक्लिनु पर्यो।
त्यही त, त्यो हामी त खोजीतिर पो जाँदै हुनुहुन्छ होला भनेको त फेरि झोला थुम्बीहरू देखिन्छ है।
होइन।
ए ल गणेशजी
यो गाँस छोड्नु साथ नछोड्नु भने जस्तो भयो।
छोड्नु हो,
काम इमर्जेन्सी चाहिँ मेरो मात्रै थियो, म मात्रै नै जान्छु भनेको, तर अब एउटा माइतीहरूले चेलीलाई चाहिँ एक्लै नपठाउने भनेर आउनु भएको छ।
हजुर, ठिक छ, हजुर हजुर
मेरै कामको लागि उहाँहरू आइराख्नु भएको छ। अब त्यसको लागि चाहिँ हृदयदेखि नै सरी।
हजुर, ल हजुर, त्यही त है।
ल हाम्रो चाहिँ चितवनदेखि भाइ
हजुर, गणेशजी होइन त?
अब के भन्ने र है, पहिलोचोटि मेरो श्रमदान हो
हिरो मान्छे।
हजुर, ओहो,
लाइफमै पहिलोचोटि। तर यो श्रम संस्कृतिमा जोडेर योभन्दा अगाडि त अब पहिला सेमल भन्ने हाम्रो कोरियन संस्थाहरू हुन्थ्यो क्या गाउँघरमा, त्यो पब्लिक पार्टिसिपेन्ट भन्ने डेभलपमेन्ट वर्क त्यसमा गरिन्थ्यो।
हजुर, हजुर,
अनि सबैभन्दा राम्रो कुरा चाहिँ के लाग्यो, मैले डोको कहिले बोक्थेन कि, मलाई बुवाले गाली गरेर चाहिँ त्यो मल बोक्न बेलामा मल बोकेँ, मान्छेलाई पैसा दिनुपर्छ, आफै बोक्यो भने पैसा पर्दैन भन्नुहुन्थ्यो। म बोक्दै बोक्थेन, म खुत्तै भागेर जान्थेँ कि।
घरमा।
घरमा चाहिँ गर्दै गर्थेन, तर यहाँ चाहिँ गर्न मन लाग्यो। माहौल त्यस किसिमको भयो नि त। अब श्रम संस्कृति हाम्रो हर्कपातको सिद्धान्त नै यो रहेछ कि जबरजस्ती होइन कि रहरले कि करले पनि होइन कि रहरले खुसीले काम गर्न मन लाग्ने त्यो किसिमको इन्भाइरोमेन्ट आफै क्रिएट हुने के। अब सबैजना डोको बोकिरह, सबैजना काम गरेर घाममा, म चाहिँ के अल्छी गरेर शीतलमा लुकेर बस्नु है, लाजै लाग्ने कि, अनि गएर काम गर्न मन लाग्ने यो रहेछ कि हर्कपात भनेको चाहिँ। देखिए खुसी लाग्यो। अब हामी जाँदैछौँ, दुःख नि लाग्यो फेरि, सबै चिन्जानु भयो साथीहरू है, सबै पूर्वको कता कता सबै चिन्जानु, सबै नम्बर लियो। अनि जाने बेलामा बेकार जानु पऱ्यो जस्तो, अझै बस्न पाएन हुन्थ्यो जस्तो फिल भइरहेछ, त्यति हो।
दुईजना चाहिँ एकदमै के अहिलेसम्म केही पनि नगर्नु भएको, हर्कपातले चाहिँ उहाँहरूलाई एकदम के भन्छ नि चोखो प्योर श्रमदाता, अहिलेसम्म कुनै पनि यस्तो श्रमदान नगर्नु भएको, अब घरमा श्रमहरू पनि नगर्नु भएको होइन। उहाँ हाम्रो हेटौडाको अहिले प्रदेश सदस्य हुनुहुन्छ मनिषाई भाइ। उहाँ चाहिँ श्रम संस्कृतिमा जोड्नु भएपछि उहाँले बिचरा साबुल समाउनै जान्नुहुन्थेन कि, अहिले के चाहिँ काम होला कि उहाँले नजान्ने त्यस्तो भइसक्नु भएको छ। हामी चाहिँ अहिले एकदमै टिममा छौँ। अब चितवनमा हाम्रो गणेश भाइ हुनुहुन्छ, काभ्रेबाट हिरा दाई आउनु भएको छ। हाम्रो चाहिँ एउटा बागमती प्रदेशमा एकदमै राम्रो टिम
प्रदेश कमिटी नै पो आउनु भएको रहेछ प्रतिनिधित्व गरेर होइन?
त्यस्तै भयो। जे होस् एकदमै के यस्तो अब सानोदेखि एउटा दुःख भन्ने नै केही थाहा नभएको भाइहरू होइन, यसरी हर्कपातले श्रमदानमा जोडेर ल्याउँदाखेरि चाहिँ यति धेरै खुसी लाग्यो। अब छोडेर जान मन थिएन, बाध्यता त्यस्तै पर्यो। अब फेरि पछि कुनै ठाउँमा चाहिँ शिलान्यासदेखि उद्घाटनसम्म बस्न मन छ। ल तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद है।
शुभ यात्रा, शुभ यात्रा।
आमाको पनि शीघ्र स्वास्थ्य लाभको कामना हामी सबैको तर्फबाट।
हस्, धन्यवाद।
एकचोटि खिचौँ।
ल।